अहिले चाहिँ तपाईहरुको पार्टी सरकारबाट बाहिरिएपछि बालेन र हर्कलाई चाहिँ अन्य विपक्षी दल, अन्य मान्छेहरूले चाहिँ जस्तो व्यवहार आक्रमण गरिरहेका छन्, यस विषयमा तपाई के भन्न चाहनुहुन्छ?
पहिलो कुरा, हामी सरकारबाट बाहिरिँदा पनि हामी उच्च मनोबलका साथ जनतासँग जोडिने, जनतालाई अपील गर्दै निक्लेका छौं। र मलाई जहाँसम्म लाग्छ बालेनहरूप्रति आक्रामक अरू भएका छैनन्। यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसेका केपी ओली नै हुन्। बालेनप्रति अनावश्यक चाहिँ लान्छना लगाउने काम उनले गरेका छन्। मलाई त अब उनले बालेन र अरूहरूलाई मैले उचाल्यो, प्रचण्डले उचाल्यो भनेर पनि उनले बैठकहरूमा भन्ने गरेका छन्, जुन कुरा सत्य होइन। बालेन आफ्नो कुरो आफैले भनेका छन्, हामीले हाम्रो कुरो आफैले भनेका छौं। त्यसकारण उनको विरोध गर्नुको कुनै तुक छैन। मैले बालेनलाई लोकतान्त्रिक गणतन्त्रको एउटा नयाँ फूलको रूपमा पहिल्यै संज्ञा दिएको, हर्कलाई र बालेनलाई मेरो त्यो भनाइ अहिले पनि कायम छ।